अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो च्यानल एस एन्ड एस एजुकेसनमा। आज अभ्यास 4.1 को क्वेसन नम्बर 4 को क लिएर आएको छु। अनि यहाँदेखि 4 नम्बरदेखि कहाँसम्म आउँछ यो भिडियोमा हेर्नुहोला राम्रोसँग। अनि यो छ क्वेसन नम्बर 4 को कमा चाहिँ एकचोटि के छ हेर चाहिँ, 1:2000मा हैन खिचिएका नक्सामा दुई स्थान बिचको दूरी कति छ? 8 सेन्टिमिटर भए उक्त स्थानहरूको बिचको वास्तविक दूरी चाहिँ कति होला निकाल। के भन्दैछ? दुई बिन्दु बिच कति छ यहाँ ए अरू बी बिन्दु बिचको दूरी कति दिएको छ हाम्रो? 8 सेन्टिमिटर दिएको छ। कति दिएको छ? 8 सेन्टिमिटर दिएको छ भने साथीहरू यसमा वास्तविक दूरी चाहिँ वास्तविक कति चाहिँ यसमा मिटर छ, कति दूरी छ त्यो निकाल्न भन्दैछ। यहाँ सबभन्दा पहिले यहाँ हेर त 1 is to कति छ? 2000। कति छ? 2000। अब एक यहाँ पे सेन्टिमिटर, यहाँ पे कुनै एकाइ यसलाई मिटर मान्छौ भने मिटर मान, यसलाई चाहिँ के छ एक सेन्टिमिटर मान्छौ भने यसलाई पनि सेन्टिमिटर मान, दुवैको एकाइ चाहिँ जोड। 1 सेन्टिमिटर बराबर कति छ? 2000 सेन्टिमिटर। 1 एकाइ बराबर 2000 एकाइ मानेका छौ। अनि क्वेसनले के भन्दैछ साथीहरू एकचोटि हेर। अनि वास्तविक 8 सेन्टिमिटर दुई बिचको ए र बी बिचको दूरी कति छ? 8 सेन्टिमिटर छ भने वास्तविक दूरी चाहिँ यसको कति छ त्यो निकाल्न भन्दैछ। अब 8 सेन्टिमिटर दिएको छ, यसलाई चाहिँ 1 सेन्टिमिटर बराबर 2000 सेन्टिमिटर छ भने यसलाई कति छ? 8 सेन्टिमिटर छ भने यहाँ राख 8 सेन्टिमिटर बराबर कति? 8 गुणा कति छ? 2000ले गुणा गर। अब दुई ल 8 दुनी 16 आयो, तिनवटा जिरो छ, तिनवटा जिरो लेखिहाल है। ए आयो कति हाम्रो यो सेन्टिमिटर आयो। अनि यो 16,000 आयो। अब चाहिँ गर एकचोटि ध्यान दियो हेर त कति छ, एकचोटि हेर त यहाँ पे 16,000 सेन्टिमिटर छ। कति छ? 16,000 सेन्टिमिटर छ भने 1 मिटर बराबर कति सेन्टिमिटर हुन्छ? 100 सेन्टिमिटर हुन्छ भने अब यो सेन्टिमिटरमा छ, मिटरमा चेन्ज गर्नको लागि चाहिँ के गर, यसलाई 16,000लाई के गर डिभाइड बाई 100 सेन्टिमिटर गर। त यो जिरो यो जिरो क्यान्सल, यो जिरो यो जिरो क्यान्सल, त हाम्रो कति बस्छ त? अनि कति बस्छ? 160 मिटर हुन्छ। मिटरमा चाहिँ सेन्टिमिटरलाई चेन्ज गर्न मिटरमा चेन्ज गर्न के हुन्छ? 100 सेन्टीलाई चाहिँ चेन्ज गर्यो। एमएममा हुँदा चाहिँ 1000ले डिभाइड गर्ने गर्थ्यौँ। यहाँ के छ? सेन्टिमिटरमा छ भने सेन्टिमिटरमा हैन के गर्यो? डिभाइड गर्यो। सेन्टिमिटरमा 100 सेन्टिमिटरले डिभाइड गर्यो, हाम्रो के मिटरमा चेन्ज भयो। दुई बिन्दु बिचको दूरी वास्तविक दूरी कति भयो त? यहाँ हेर हैन उक्त सङ्ख्या कति छ? उक्त स्थानहरू बिचको वास्तविक कति छ? वास्तविक दूरी कति रहेछ? 160 मिटर हैन हुन्छ चाहिँ लेख साथीहरू। यो चाहिँ हाम्रो एन्सर भयो क नम्बरको। अब ख नम्बरमा 4कै खमा के भन्दैछ? सेम क्वेसन छ साथीहरू, एकचोटि ध्यान दिए, सेम क्वेसन छ। 1:2000 त त्यसमा खमा थियो न कमा थियो, यसमा 4000 छ। 1:4000मा खिचिएका नक्सा दुई स्थान बिचको दूरी कति छ? 5 सेन्टिमिटर भए उक्त स्थान बिचको दूरी वास्तविक दूरी कति होला त्यो निकालो। अब सोलुसन गर के छ? 1:4000 छ। कति छ? 4000 छ। अब 1 सेन्टिमिटर बराबर कति छ? 4000 सेन्टिमिटर छ भने अब कति छ? 5 सेन्टिमिटर। कति छ? 5 सेन्टिमिटर को कति हुन्छ? 5ले चाहिँ गुणा गर 4000लाई, 4000ले हैन गुणा गर। गुणा गरेपछि कति आउँछ त? अनि यो गुणा गरेपछि कति आउँछ? यो 5 चोके 5 चोके या 4 5 20। अब यो तिनवटा जिरो यसमा थपिदेऊ अनि कति भयो? यो हाम्रो सेन्टिमिटर भयो हैन, सेन्टिमिटर भयो। अब सेन्टिमिटर भएपछि अब के गर्ने त? यसलाई चाहिँ फेरि 1 मिटर बराबर कति हुन्छ? 100 सेन्टिमिटर हुन्छ भने अब यसलाई चाहिँ सेन्टिमिटरमा छ मिटरमा चेन्ज गर्नु छ भने के गर? 20,000लाई चाहिँ 100ले चाहिँ डिभाइड गर। 20,000लाई चाहिँ 100ले डिभाइड गर। अब यो दुई जिरो क्यान्सल, माथि तल माथिको दुई जिरो क्यान्सल, हाम्रो एन्सर कति आउँछ त? भाइ बहिनीहरू ध्यान देऊ त, 200 मिटर आयो। अब यसलाई चाहिँ भाषामा कसरी लेख्ने त? उक्त स्थान के छ? स्थानहरू बीचको दूरी, वास्तविक दूरी अनि कति छ? 200 मिटर हुन्छ। चाहिँ हुन्छ भयो, यो हुन्छ। यो चाहिँ यो हाम्रो 4 नम्बरको ख को एन्सर हो साथीहरू। अब साथीहरू 5 को कमा चाहिँ एकचोटि हेर के छ, रिता र नगमाको हालको उमेरको अनुपात कति रहेछ? 4:5 रहेछ, हैन, रहेछ। यदि 2 वर्ष अघि उनीहरूको उमेरको अनुपात 3:4 थियो भने उनीहरूको हालको उमेर कति कति रहेछ पत्ता लगाऊ, हैन, पत्ता लगाउनुहोस् भनेर भन्दैछ, क्वेसन भन्दैछ। अब के गर त, उनीहरूको हालको उमेर चाहिँ के र मानव एक्स, मानव हालको उमेर के चाहिँ हालको उमेरको अनुपात के छ, उमेरको अनुपात, अनुपात के छ चाहिँ लेख, अनुपात एक्स बराबर एक्स छ भन छ। अब त्यही चाहिँ के छ, अनुपात के छ, 4 इन्टु अनुपात के छ हाम्रो 5 छ। अब यसलाई चाहिँ के गर, यसको उमेरमा, अब यहाँ उमेरमा चाहिँ के गरिहाल, 4 divided by 4x divided by 5x। अब के गर, फेरि क्वेसनमा के भन्दैछ कि यदि 2 वर्ष अघि, मतलब 2 वर्ष अघि मतलब ये जो हालको उमेर है उसमें -2 करेंगे, है ना, जो हालको उमेर है उसको -2 करेंगे तो हम अघि जाएंगे, है ना, तो हम पीछे के उम्र के तरफ जाएंगे। अब बराबर फिर क्या बोलता है, बराबर के बोलते हैं भन्छ त्यो अनुपातको 2 वर्ष अघिको अनुपात के थियो, 3:5, कति 3:4, 3:4 थियो। अब यसो आयो भने त हाम्रो यो क्रस गुणा गरिहाल, हैन, क्रस गुणा गरेर के हुन्छ, 4x minus 2 को 4सँग गुणा गर अनि बराबर 5x minus 2लाई के गर, 3सँग गुणा गर। यस्तो गुणा गरेपछि के आउँछ त, एकचोटि ध्यान त, 4सँग यो 4xसँग गुणा गरेको त्यो 16x आउँछ अनि माइनस यो छ 4 दुनी 8 आउँछ अनि बराबर 5 तिया 3xसँग गुणा गऱ्यो भने 5 तिया 15x आयो अनि माइनस के आयो त 3 दुनी 6 आयो। यस्तो आएपछि हाम्रो के हुन्छ, एकचोटि ध्यान दिएर हेर। यहाँ आएपछि फेरि यसलाई के गर, यो माइनस 8लाई चाहिँ यो बराबरको यता ल्याऊ अनि माइनस होइन प्लस 15लाई चाहिँ यो यता ल्याऊ, के छ माइनस नै एक्स 16x minus यो प्लसमा छ भने यो बराबरको यता आउँछ भने के हुन्छ 15x हुन्छ बराबर। अब माइनस 6 आफ्नो ठाउँमा छ अनि यो माइनस 8लाई चाहिँ बराबरको यो साइडमा ल्यायो के हुन्छ प्लस 8 हुन्छ। प्लस 8 भएपछि हाम्रो के हुन्छ त, एकचोटि ध्यान दिएर हेर त। अब 16xमा 15x घट्यो भने कति बस्छ, एक्स बस्यो। अब एक्स बराबर अब माइनस 6मा प्लस 8 भयो त कति एन्सर भयो, 2 बच्यो, के हुन्छ अनि 2। त एक्स बराबर कति निस्क्यो हाम्रो साथीहरू, एकचोटि ध्यान दियो, एक्स बराबर 2 आयो। अब चाहिँ रिताको कति छ, रिताको अनुपात कति थियो, हालको उमेरको अनुपात कति थियो, 4x, 4 त छँदैछ, एक्सको मान कति आयो 2 छ, हामी 2 गर त्यो कति आयो 4 दुनी 8 वर्ष, के भयो वर्ष भयो, 8 वर्ष भयो हालको उमेर। अब नगमाको हालको उमेरको अनुपात कति थियो अनि 5x छ। अब 5 छ छँदैछ, एक्सको बराबर यहाँ 2बाट एक्स बराबर 2 आयो त्यहीँ 2 गर त 5 दुनी 10 वर्ष चाहिँ हालको उमेर आयो नगमाको। नगमाको आयो 10 वर्ष अनि रिताको चाहिँ कति आयो 8 वर्ष, हैन। अब भयो यो एन्सर अनि यो 5 को क भयो। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिहाल। साथीहरू 5 को ख भयो, क भयो, खमा चाहिँ के छ एकचोटि ध्यान दिएर पढ त, एकचोटि ध्यान दिएर क्वेसन पढ कि दुई दाजुभाइले साथीको जन्मदिनको अवसरमा 4 हैन is to 5 को अनुपातमा खर्च गरेछन्, हैन। यदि दुवैले उक्त रकममा थप 10-10 रुपियाँ 10-10 गरे खर्च हैन गरेका छ, 10-10 रुपियाँ खर्च गरेका हैन भए तिनीहरूको खर्चको अनुपात 5:6 हुन्थ्यो भने हैन हुन्थ्यो भने प्रत्येक को खर्च पत्ता लगाउनुहोस्। अब के भन्दैछ यहाँ दाजुभाइ, दुई दाजुभाइ एउटा साथीको जन्मदिनमा बर्थडेमा चाहिँ के गर्यो, खर्च गरियो, कति खर्च गरियो त यो 4:5 खर्च गरियो, 4:5 खर्च गर्यो। यसमा चाहिँ यसलाई चाहिँ के गर, मानौ यो सबैलाई चाहिँ मानौ अनुपातहरू एक्स छ भनेर। अब यहाँ अनुपातहरू एक्स छ अनि के छ 4x अनि is to 5x छ। अब फेरि के भन्दैछ, थप खर्च गरेछ। अब यहाँ चाहिँ तलमाथि गएर अब लेख 4x divided by 5x। अब थप खर्च गरेको छ भने के टन थप गरेको छ, प्लस गर्नुपर्छ, प्लस गर। प्लस गरेपछि के भन्दैछ फेरि क्वेसनले के भन्दैछ, एकचोटि ध्यान दिएर हेर। खर्च गरेपछि तिनीहरूको खर्चको अनुपात कति छ, खर्चको अनुपात कति छ, 5:6 छ। खर्च यस टोटल खर्च गरेपछि कति खर्च भयो त 5:6 को अनुपातमा खर्च भयो। अब यस्तो आयो भने यो तलमाथि चाहिँ एकचोटि क्याल्सी मतलब यो गर, गुणा गरिहाल। यो यसलाई चाहिँ योसँग, यसलाई चाहिँ योसँग गुणा गर त के छ 4x plus 10 अनि गुणा कति छ 6 अनि बराबर 5x plus 10 कति हुन्छ गुणा 5 हुन्छ। अब आयो यसलाई चाहिँ के छ अनि त्यो क्रिया गर त। अब चाहिँ 6 6 चौके 24 एक्स भयो। अब प्लस अनि 6 दही 60 भयो बराबर 6 पञ्चे नै सरी 5 5 25, यहाँ 25 आयो, एक्स भयो 25 एक्स भयो, यहाँ 5 25 भयो 25 एक्स भयो अनि प्लस कति छ 5लाई 10 चोटि पढ्दा कति हुन्छ 50 भयो। अब त यो भयो। अब यो के गर कि यसलाई चाहिँ यता ल्याऊ या त योलाई चाहिँ यो साइडमा ल्याऊ, होइन कुनै सङ्ख्यालाई कुनै साइडमा लग्दा चाहिँ के हुन्छ हाम्रो एन्सर आइहाल्छ। चाहिँ के गर यो यता रहन देऊ, यसलाई चाहिँ यता यो साइडमा लग, होइन यसलाई चाहिँ लग, यो होइन 24लाई यता लग अनि यो 50लाई चाहिँ यता ल्याऊ। अब के गर यो 24लाई यो 24ले यो साइडमा ल्याऊ, यो 25 आफ्नो ठाउँमा छ अनि यो 24लाई 24 एक्सलाई चाहिँ उता लग्दा के हुन्छ माइनस 24 एक्स हुन्छ। अब बराबर 50 न यो 60 आफ्नो ठाउँमा छ, 60 आफ्नो ठाउँमा छ, यो 50लाई चाहिँ यो साइडमा ल्याऊ त के छ प्लस छ भने माइनस भइहाल्छ। अब भयो यो आयो हाम्रो। अब यो आएपछि 25मा 24 एक्स घट्यो कति बस्छ एक्स बस्छ ओन्ली। अब 60मा 50 घट्यो कति बस्छ 10 बस्छ, कति बच्यो 10 बच्यो। अब यही 10 त्यो अनुपातहरूमा भाइ दाजुभाइको जुन अनुपातमा राख। यो दाजुभाइको अनुपात के मानेका थियौँ हामीहरू साथीहरू, चाहिँ ध्यान दिएर यो दाजुको कति छ, यो दाजुको भाइको अनुपात कति छ एकचोटि हेर, पछि दुवै दाजुभाइ के चाहिँ दाजुभाइ भाइको चाहिँ के छ एकचोटि ध्यान दिए त। होइन हाम्रो दाजुको दाजुकै ल्याऊ अनि दाजुको के आयो, दाजुको अनुपात के छ हाम्रो 5x अनि आयो। अब 5 छ अनि एक्सको मान कति छ 10 छ त 10 ल्याऊ अनि यहाँ गुणा गरेर त कति आउँछ 50 आउँछ। अब भाइको कति छ चाहिँ गर त, भाइको अनुपात कति छ 4x छ। अब 4 छ छँदैछ, एक्सको मान कति छ 10 छ। अब यहाँ 40 आयो। कति खर्च भयो त दुवै दाजुभाइको 50, दाजुको 50 अनि भाइको 40 रुपियाँ गरेर खर्च भयो। साथीभाइ बहिनीहरू एकचोटि ध्यान दिएर हेर त, यो 5 को ख थियो, क्वेसन बुकबाट हेरेर अनि फेरि मिलाऊ। यो चाहिँ हाम्रो एन्सर दाजुभाइको खर्च गरेको पैसा हो, दाजुको 50 आउँछ भने भाइको 40 आउँछ। यो हाम्रो एन्सर भयो। अहिलेसम्म साथीभाइ बहिनीहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल। अब 5 को ग तिर लगाऊ त साथीहरू, 5 को गमा के भन्छ, दुई सङ्ख्याहरू के छ अनुपात 1:3 को अनुपातमा रहेछन् हैन। यदि दुई सङ्ख्यामा 5 जोड्दा हैन, यो दुवै सङ्ख्यामा 5 जोड्दा त्यसको अनुपात के हुन्छ 1:2 को अनुपातमा हुन्छन् भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। के छ ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् हो। अब सोल्युसन गर त। अब ती दुई सङ्ख्याहरू के हुन् त्यसलाई चाहिँ एक्स मानौ, के छ मानौ त्यो दुई सङ्ख्या बराबर एक्स छन् हैन, यो भयो एक्स छन्। अब एक्स त भयो, अब यसलाई चाहिँ के गर त्यो अनुपातमा एक्स राख, यो 3 को एक्स राख। अब चाहिँ यसमा चाहिँ तलमाथि गर, यो तलमाथि गर 1 मतलब 1 को ठाउँमा चाहिँ एक्स डिभाइडेड बाई 3x भयो। अब यसमा के भन्दैछ, यसमा के छ, 5 जोड्दा कति अनुपात भयो? 1:2 आयो। यसमा 5 जोड्दा एक्समा चाहिँ 5 जोड, 5 जोड अनि तल पनि 5 जोड, यो दुवैमा 5 जोड्दा के भयो? अनुपात के आयो? 1:2 आयो। अब यस्तो आएपछि अनि फेरि क्रस गुणा गर त, यस्तो आएपछि क्रस गुणा गर, के हुन्छ? एक्स प्लस 5 गुणा 2 बराबर 3x plus 5 गुणा 1, यो हाम्रो बन्यो। अब चाहिँ यसलाई चाहिँ त्यो गरिहाल त, और यो और अब चाहिँ यसलाई छ 2x हुन्छ प्लस 10 हुन्छ अनि बराबर 3 एकान 3 अनि 5 एकान 5, यो भयो। अब यो चाहिँ आफ्नो ठाउँमा राख, यसलाई चाहिँ यता लाग अनि यसलाई चाहिँ यता लाग। के छ? 3x आफ्नो ठाउँमा छ, यो प्लस 2x चाहिँ बराबरको उता गयो भने के हुन्छ? हैन, यो हाम्रो माइनस 2x भयो अनि बराबर यो 5 चाहिँ बराबरको उता, यो हाम्रो आफ्नो ठाउँमा छ, 10 आफ्नो ठाउँमा छ, यो प्लस 5 चाहिँ बराबरको उता गएपछि माइनस 5 भयो। 5 भएपछि हाम्रो के बन्छ त एकचोटि हेर त, 3x मा के छ? 3x मा 2x घट्यो भने कति बन्छ? x बच्छ ओन्ली। 3x मा 2x घट्छ भने x बच्छ। अब 10 मा 5 घट्यो कति बच्छ हाम्रो? 5। कति हुन्छ? x को मान कति निस्क्यो? हाम्रो x को मान निस्क्यो साथीहरू 5 आयो, x को मान 5 आयो। x को मान 5 आएपछि अब त्यो ती दुई सङ्ख्या के कुन कुन हुन् अनुपात? त्यो दुई सङ्ख्या, एउटा सङ्ख्या छ, फर्स्ट सङ्ख्या कुन हो? फर्स्ट सङ्ख्या हाम्रो के हो? 1 मतलब x हो हाम्रो, अनि 1x चाहिँ लेख्न सक्छौँ। अब 1 इन्टु 2 को x को मान कति छ? 5 छ। त 1सँग 5 गुणा गर्दा कति छ? 5 नै हुन्छ। अब दोस्रो सङ्ख्या कति छ हाम्रो? दोस्रो सङ्ख्या के छ हाम्रो? 3x छ। अब 3 गुणा x को मान कति छ? 5 आयो, त हाम्रो के हुन्छ? 5 3 15। यो दुईवटा सङ्ख्या कुन हो? 5 र अनि 15 हुन्। यो दुईवटा हाम्रो एन्सर आयो। अब घ, अब क्वेसन नम्बर घतिर लागौँ त। घ नम्बरमा के भन्दैछ? अनि अली र अमिरको हालको उमेरको अनुपात कति छ? 3:4 रहेछ भने यदि 3 वर्ष अगाडि उनीहरूको उमेरको अनुपात 2:3 थियो भने उनीहरूको हालको उमेर कति कति रहेछ पत्ता लगाऊ भनेर भन्छ। मानव अब सोल्युसन गर, स्टार्ट गर। अनि मानव हालको उमेर को अनुपात कति x रहेछ। अब त्यो अनुपात कति 4 is to न 3:4 मा चाहिँ x x चाहिँ राख। अब तलमाथि राख, के छ 3x अनि के छ यहाँ रेख, के 3x divided by 4x। अब के भन्छ? 3 वर्ष अगाडि, अनि के गर माइनस 3, यहाँ माइनस 3 गर बराबर के छ फेरि अनुपात 3 वर्ष अगाडिको उनीहरूको उमेर कति थियो? यो छ 2:3 छ। अब यो क्रस गुणा गरिहाल, यसलाई पनि क्रस गुणा गर, के हुन्छ? 3x minus 3, अब 3सँग गुणा गर अनि बराबर 4x minus 3, अब चाहिँ 2सँग गुणा गर। अब गुणा गरेपछि कति आउँछ त एकचोटि ध्यान त, 3 3 9 x आयो अनि माइनस 9 आयो अनि बराबर 4 दुनी 8 x आयो अनि फेरि 4 2 3 6 भयो। अब यो यसलाई चाहिँ यता ल्याऊ, यसलाई चाहिँ यता ल्याऊ। अब 9x के राख, 9x minus ए प्लसमा छ भने यता आउँछ भने माइनस 8 आउँछ बराबर माइनस 6 अनि यसलाई चाहिँ माइनस 9लाई यता आयो भने के छ प्लस 9 आयो, प्लस के छ प्लस 9, प्लस 9 आयो। प्लस 9 आएपछि अनि के गर 9x मा 8x घट्यो भने कति बस्छ? x, x बच्छ। अब के हुन्छ 9मा 3 घट्यो, के छ 9मा, सरी 9मा 6 घट्यो भने कति बस्छ? 3 बस्छ। त x बराबर कति बच्यो हाम्रो? x बराबर 3 भयो, x बराबर 3 भयो। अब के भयो? अलीको हालको उमेर कति छ हैन? अलीको हालको उमेर, अलीको हालको उमेर कति छ? को अनुपात 3x छ। अब 3 गुणा अब x को मान कति आयो? 3 आयो अनि यहाँ राख, 3 3 9 अनि अलीको हालको उमेर कति छ? 9 छ। अब चाहिँ के छ अमिरको, अनि अमिरको चाहिँ आमिरको हालको उमेर निकाल त, आमिरको हालको उमेर कति छ? 4 x छ। त 4 इन्टु 3 को एक्सको पावर, एक्सको मान कति छ? 3 छ। त 4 3 12। अनि अलीको हालको उमेर 9 छ अनि आमिरको हालको उमेर 12 छ। यो हाम्रो एन्सर भयो कति? 9 र 12 चाहिँ भयो त्यसको हालको उमेर। यो अनुसार भयो। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर, साथीसँग सेयर पनि गर, कमेन्ट्स नबुझेको कुराहरू चाहिँ कमेन्ट्स गर हैन। Thank you for watching.